सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको विशेष गरी नयाँ नयाँ खोल्ने आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसँग प्रस्तुत गर्ने गर्दछु। फेरि ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। फेरि अर्को एउटा बेनी हाइड्रो पावरले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ, यसको विषयमा जानकारी दिनेछु भने सुपर खुदी हाइड्रो पावरको पनि रिजल्ट कहिले आउनेछ यसको विषयमा जानकारी दिनेछु भने पाल्पाको चाहिँ तानसेन सिमेन्टमा के कति किता आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु र कालिन्चोक हाइड्रो पावरमा पनि के कति किता आवेदन पर्यो यसको विषयमा पनि जानकारी दिनेछु भने आइपिओ नपर्नुको कारण के के हुन सक्छ यसको विषयमा नि छोटकरीमा जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो एकदमै जानकारीमूलक छ, हेर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा चाहिँ बेनी हाइड्रो पावरले चाहिँ यही चैत्रको 1 गतेदेखि आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। कम्पनीले चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागेको भने कम्पनीको आफ्नो जारी पुँजी 1 अर्ब 4 करोडको चाहिँ 20% अर्थात् 20 करोड 80 लाख रुपियाँ बराबरको चाहिँ 20,80,000 किता आइपिओ अनुमति पाएको थियो। यसमध्ये चाहिँ कम्पनीले 10 करोड 40 लाख रुपियाँको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 10,40,000 किता भने यसले चाहिँ सेयर निष्कासन गर्न आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि खुल्ला गर्न लागेको हो भने जसमध्ये 5,20,000 किता भने यसले चाहिँ आयोजना प्रभावितमा पनि अति प्रभावित भनेर चाहिँ यसले चाहिँ 5,20,000 किता छुट्याइएको छ। जुन रहेको छ कहाँको चाहिँ भन्दा अति विकट भनेर चाहिँ छुट्याइएको छ, अति प्रभावित क्षेत्र भनेर, जुन चाहिँ रहेको छ हाल सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ 2 नम्बर, 3 नम्बर र 4 नम्बरको स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरिनेछ भने 3,12,000 किता भने यसले चाहिँ सोलु दुधकुण्ड नगरपालिका 5, 6 र 11 को स्थानीय बासिन्दाहरू र 2,08,000 किता भने यसले सोलुखुम्बु जिल्लाको चाहिँ अन्य क्षेत्रहरूको स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ। यो चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि अति जोखिम र त्यस पछाडि अरू छुट्याएको जानकारी मैले हजुरहरूसम्म प्रस्तुत गरेँ। यदि हजुरहरू पनि सोलुखुम्बुको चाहिँ जुन यो बेनी हाइड्रो पावरमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको चाहिँ के कति किता पाउनुहुनेछ यसको विषयमा मैले जानकारी दिएँ। यसमध्ये चाहिँ अब लगानीकर्ताले चाहिँ 10% हुन आउने 1 करोड 5 लाख रुपियाँ बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले हजुरहरूले यसमा आवेदन दिन सक्नुहुनेछ भने 1,04,000 किता भने यसले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्न लागेको हो। वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरू पनि अहिले आइपिओको आवेदन दिने सङ्ख्या चाहिँ एकदमै बढिरहनु भएको छ। अब यस बेनी हाइड्रो पावरमा चाहिँ के कति किता आवेदन दिने भन्दाखेरि यसमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिन पर्नेछ भने अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिनेछ। तर 10,000 किताको लागि आवेदन दिइरहन चाहिँ उपयुक्त रहँदैन, किनभने मागभन्दा चाहिँ बढ्ता आइपिओमा आवेदन पर्ने गरेको देखिन्छ। एकदमै चाम बढिरहेको छ। यसको चाहिँ बन्द हुने भनेको चैत्रको 15 गते हुनेछ भने ढिलोमा चाहिँ चैत्रको 30 गतेसम्म रहनेछ। तर 30 गतेसम्म रहँदैन, किनभने पहिलो दिनै आइपिओमा आवेदनमा मागभन्दा बढी आवेदन परेको देखिन्छ। आइपिओमा लगाएको रेटिङको कुरो गर्नुपर्दा कम्पनीलाई चाहिँ यसलाई चाहिँ BB+ issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यसले चाहिँ हाल सञ्चालनमै रहेको कम्पनी रहेको छ। यसमा 19.9 मेगावाटको चाहिँ माथिल्लो सोलुखुम्बु जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जसको चाहिँ निर्माण लागत चाहिँ 3 अर्ब 85 करोड 51 लाख 75 हजार 70 रुपैयाँ रह्यो 20 पैसा रहेको छ। प्रति मेगावाट लागत पर्ने 19 करोड 47 लाख रहेको छ। यसमा चाहिँ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यसमा चाहिँ सी आसमा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ भने आयोजना प्रविधि स्थानीय बासिन्दाले भने एनएमबी ब्याङ्कको चाहिँ सल्लेरी शाखा र लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ सल्लेरी शाखामा र ग्लोबल आइएमईको सोलुखुम्बु शाखाबाट चाहिँ र प्राइम कमर्सियल ब्याङ्कको नि सल्लेरी शाखाबाट चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगार रहेको नेपालीहरूले भने मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अर्को रहेको छ, हजुरहरूलाई चाहिँ एकदमै जानकारीमूलक भिडियो रहनेछ। आइपिओ पर्दैन, के भएर चाहिँ आइपिओ पर्दैन भन्दा सबैभन्दा अब हजुरहरूलाई चाहिँ एउटा कुरा चाहिँ के जानकारी दिन चाहन्छु भने आइपिओ हजुरहरूले यदि भरिरहनु भएको छ भने चेक गर्नुहोला हजुरको भेरिफाई भएको छ कि छैन, त्यो पनि एउटा गल्ती हुनसक्छ। यदि हजुरले ठ्याक्क 1000 रुपियाँ छ भने ठ्याक्कै 1000 रुपियाँ पनि हुनसक्छ कतिपयमा, त्यो कारणले पनि भेरिफाई नभएर रिजेक्टेड भएको हुनसक्छ। पहिलो त्यो कारण हुन भने अब योभन्दा अर्को भने मेन कारण चाहिँ के रहेछ भने अहिले हेर्ने हो भने सिडिएससी क्लियरेन्स लिमिटेडको अनुसार चाहिँ आइपिओमा चाहिँ अहिले आवेदन जुन आइपिओमा चाहिँ जुन डिमेट खाता खोल्नेको सङ्ख्याको कुरो गर्नुपर्दाखेरि र आवेदन दिने सङ्ख्याको कुरो गर्नुपर्दा अहिले चाहिँ 75,04,163 जना पुगिसक्नु भएको छ। 75 लाखभन्दा बेसी लगभग लगभग 80 लाखको हाराहारीमा चाहिँ जुन नयाँ लगानी खाता खोलिरहनु भएको छ, डिमेट मेरो सेयर भरिरहनु भएको छ। सबैभन्दा मेन कारण भनेकै यो, किनभने आइपिओमा चाहिँ अब एकदमै हजुरहरूलाई चाहिँ पर्ने चान्स कम नै रहन्छ। र अर्को रहेको छ सुपर खुदी हाइड्रो पावरको चाहिँ आइपिओ रिजल्ट बाँडफाँड कहिले हुनेछ। अस्ति भर्खर हामीले चाहिँ आवेदन दिएको थियौँ भने यसको चाहिँ यही आउँदो हाम्रो फागुनको 17 गते आइपिओ बाँडफाँड हुनेछ। र यसको आइपिओ चाहिँ आइतबार, आउने आइतबार भोलि आज हाम्रो कुरो गर्नुपर्दाखेरि चाहिँ आगामी हप्ताको चाहिँ आइतबारको दिन आइपिओ बाँडफाँड हुनेछ। यसमा चाहिँ आइपिओ भर्नेको सङ्ख्याको कुरो गर्नुपर्दा 27,07,608 जनाले चाहिँ आवेदन दिइराख्नु भएको छ। उहाँहरूले चाहिँ 1,28,00,650 किताको लागि आवेदन दिनुभएको थियो भने यसमा चाहिँ 27 लाखभन्दा बढीले आवेदन दिनुभएको थियो। र आइपिओ पर्नेको कुरो गर्नुपर्दा 1 लाख मात्र 1 लाखजनालाई पर्नेछ, 1,28,650 जनालाई पर्नेछ। र यसमा नपर्नेको कुरो गर्नुपर्दा 25 लाखभन्दा बेसीको चाहिँ हात खाली रहने देखिन्छ, 25,78,958 जनाको हात खाली रहने देखिन्छ। र तानसेन सिमेन्टमा चाहिँ एकदमै बढ्ता लगभग लगभग 4.5 लाखको हाराहारीमा चाहिँ आवेदन आइपिओ पर्ने देखिन्छ। यो चाहिँ सुपर खुदीभन्दा नि बढिरहेको छ, जुन चाहिँ पाल्पाको चाहिँ तानसेन सिमेन्ट रहेको छ। तानसेन सिमेन्टमा पनि अन्तिम दिन रहेको थियो आइपिओमा आवेदन दिने। यसमा चाहिँ मागभन्दा 2.629 गुणा बढी आवेदन परेको छ, जसले चाहिँ सङ्ख्याको कुरो गर्नुपर्दा 25,15,686 जनाले चाहिँ आवेदन दिनुभएको छ। किताको कुरो गर्नुपर्दा 2,82,97,120 किताको लागि आवेदन दिनुभएको छ भने पर्ने भनेको चाहिँ यसमा 4.5 लाख, यसमा चाहिँ अलिक बढी नै रहेको छ। 4.5 लाख, 4,50,000 जनालाई चाहिँ 10 किताको दरले हात पर्ने देखिन्छ। हजुरहरूले यदि आफ्नो मात्र भन्दा पनि आफ्नो परिवारको भर्नुभएको छ भने यो पनि एउटा कारण हो। हजुरले एक्लै मात्र भर्नु भएको छ भने पर्ने चान्स कम रहन्छ, किनभने 75 लाखभन्दा बेसी चाहिँ आइपिओमा आवेदन दिनको लागि चाहिँ जुन डिमेट र मेरो सेयर डिमेट एकाउन्ट खोलिसक्नु भएको छ, भर्ने चाहिँ अहिले 25 लाखको हाराहारीमा चाहिँ आवेदन दिइरहनु भएको छ। 25देखि 27 लाखको हाराहारीमा लगभग लगभग 30 लाख जति पनि पुग्नु भएको छ। कालिन्चोक हाइड्रो पावरको कुरो गर्नुपर्दा यसमा पनि मागभन्दा 11.35 गुणा बढी आवेदन परेको छ। वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि यसमा पनि मागभन्दा बढी नै रहेको छ, जुन चाहिँ 68,259 जनाले चाहिँ आवेदन दिनुभएको छ र उहाँले पनि वैदेशिक रोजगार रहनुहुने साथीहरू पनि बढिरहनु भएको छ। हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।
बढी भयो क्यारे त।